हेलो गाइज, welcome, नमस्ते। म सुनित अनि यो मेरो आज फर्स्ट मोटो भ्लग। ल मैले चाहिँ स्टार्ट गरेँ। ल अब मोटो भ्लगिङ हल्का हल्का गरिन्छ। आज यो फर्स्ट एक्सपिरियन्स हो है, पहिलो एक्सपिरियन्स। अब कस्तो हुन्छ त्यसै आधारमा चाहिँ पछि बनाउनु पर्ला। आज चाहिँ अब पहिलो पहिलो सेटअप गरेको यो चाहिँ के बोल्ने के बोल्ने भन्ने पनि थाहा छैन। ल ठिक छ, जसो जे भए पनि भ्यू राम्रो आइदियोस् अनि त्यस्तै गरेर आवाज चाहिँ बोलेको आइदियोस् क्लियर, त्यति हो। अब चाहिँ फर्स्ट रेकर्डिङ यही हो क्या, यो र फुटेज सिधै अपलोड गर्दा नि हुन्छ। अब यसो हेर्न पायो भने चाहिँ के कसो हुँदैछ भनेर। अब हात पनि अब उ लाएको छैन, ग्लोभ्स लाएको छैन होइन। भिडियो स्टार्ट गरिहालेँ अनि त्यसपछि पछि लगाउनु पर्ला। अहिले चाहिँ हम चाहिँ अब यहाँ अगाडिमा खै कतिको देखिन लाग्छ, सेता सेता हिमालय देखिरहन्। अहिले हम चाहिँ ठ्याक्कै कटपते पुग्यो, कटपते पुग्नै पऱ्यो भन्नु पऱ्यो। के भन्नाले कटपतेको ठन्नो पानी जुलघाटा कि हो कि ओड्डा कि मिसिरी भन्ने भन्नुहुन्थ्यो बुढापाका। तलनिर एक नौलो छ, यो नौलो यहाँको कतिको देखिन लाग्छ भिडियो, ठिकै छ। झट्ट घाम खा झन्। यो जिन्दगीको पहिलो अनुभव होइन हाम्रा करुणाकर सर गोरुडा पनि फिर्ता जानु पऱ्यो नि। अब कन्फ्युजन न, यो बाइक त अर्की छ, हेलमेट अर्कै छ। आज नयाँ हेलमेट हो क्या, नयाँ हेलमेट हो, बन्द भालो। यति खा डर लाग्छ गाडी हुने। आज थाहा हुन्छ कि सबै के हुने रहेछ कसो हुने रहेछ। यो मोबाइलैबाट बनाउनु पऱ्यो हो। अब पाछा चाहिँ यसो रुपियाँ सुपियाँ भयो भने भएतिर गोप्रो किन्ने मन छैन। गोप्रो किनिने हो, गोप्रो भन्नाले हेलमेटमा लगाएर भिडियो बनाउने लेखा राम्रो हुन्छ, क्वालिटी राम्रो हुन्छ, स्टेबल भएर हुन्छ। अब त्यो किन्ने थियो कति रुपियाँ लाग्यो भने चाहिँ 70-75 हजार रुपियाँ त्यो लाग्यो। अनि यो पाछा अनि यही मोबाइलमा त्यो एडिट गर्दा सपोर्ट गर्दै हो कि नै गर्दै हो भन्नेलाई भयो। त्यही लेखा निको डिभाइस चाहियो। कुरो त्यही हो। अब निको डिभाइस किन्ने हो भनेपछितिर सेटअप गरुन्जेल कति रुपियाँ लाग्यो। आज सिधै घरैसम्मको बनाउनु पऱ्यो क्या। फर्स्ट एक्सपिरियन्स अब कसो देखिरहेछ के देखिरहेछ आउटपुट अब घर जाएर हुन्छ, कति उँभो हुनु पऱ्यो हुनु, कति उनो हुनु पऱ्यो हुनु। अब एक्सपिरियन्स त नयाँ भेट्नु हो क्या दियो। है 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 डिमान्ड भयो यो थोडा कटपति उन आयो भनेपछितिर यसो तातो सुरु हुन्छ क्या। अनि हल्का हल्का त्यो छेलामुड पुग्यो भने और तातो हुन्छ, और छेला पर हाम्रो घर जाने बेला आइदातिर पुग्यो भने और तातो हुन्छ, अनि पल्चुणातिर पुग्यो भने और तातो हुन्छ। अनि मेरो गाउँमा चाहिँ अलिकति तातो हुन्छ क्या माथिको तुलनामा, अलि तल भयो। ल अब बोल्नु नआउनु ल के भनौँ म, बोल्नु भने ब्याधि क्या बोल्ने थियो र। अब एक्सपिरियन्स भयो नै पछि यति बोल्यो पछि खडलै झालो पाछा अडियो काम नगरिराखे भएर अन्त लगाइराख्यो त्यो माइक रे। के छ थोडा फास्ट जानु, कति टाइम हो गयो। बस आयो, इसी बस की तो डर लगती है भाई, त्यही कारण ठुला हुन। अब हम पुगे खुच्चेवडा, खुच्चेवडा मोड। यो नगर बस, नगरपालिका नगर बस हेल्परले निको काम गरिरहेको छ। टाइममा मानिसलाई गाडी पाइन्छ ट्याक्क समयमा। First moto vlog of Sunit Bhatt.
मोबाइल नझडे पऱ्यो अरे, मोबाइल झड्यो भने यदि सत्यानाश। गोप्रो भए भए कति आनन्द आउँथ्यो यार। क्या देऊ, ठिकै छ। गोप्रो भए नि क्यार, कोही गल नै। जाडी हो गयो। आज त एनपिएल हो होइन, आज त एकै म्याच हो। और हम त बस सुदूरपश्चिमको, सुदूरपश्चिम जिन्दाबाद। आइपिएलमा चेन्नई सुपर किङ्स, एनपिएलमा सुदूरपश्चिम रोयल येलो आर्मी। भिडियो मैले चाहिँ स्टेबल मोड अन गरेँ कि नर्मल मोड हो यार? केही थाहै भएन। अब अर्को दिन हुन्छ सबै कुराकानी। छेला है त हो, बिल्कुल छेला हो। यसरी भिडियो बनाउँदै मेरो सपना थियो होला पहिले, तर अब नानै भएले ठिकै छ। ल अब हम पुग्यो शाही लेक। कसो देखिरहेछ मेरो भिडियो फुटेज? हामीले हेर्नु नै पाइरहेको। चलो कोई बात नहीं, बाद में देख लेंगे। आजलाई यसै ठिक छ, भोलिबाट सुधार गरौँला। यो हाम्रो क्याम्पस, जगन्नाथ मल्टिपल क्याम्पस। ल अब हामी पुग्या गोठलापानी, गोठलापानी बजार। देखिरहेछ त गोठलापानी बजार कसो देखिरहेछ? महेन्द्रनगर बैतडी। हम पुग्या गोठलापानी। त्यो लैजान के छ भने अब तरकारी पसल त वहीँ छुट गयो र अब ठिकै छ।
कि मिल्ने हो र के नै। हम चाहिँ यहाँ पुग्या। आते। अब हम पुग्या कलवाडा मोड। यो पार्क यहाँको I think मोबाइलको डाउन भइगयो के हो के भन्नु क्यामेरा मलाई तसो तसो लागिरहेको छ र अब ठिकै छ। आज घरतिर कतै कतै घरका दर्शनले गद्दु पऱ्यो। अब हम पुगे आयत। अब आयो हाम्रो कच्ची रोड। यो कच्ची रोड पहिलो भ्लगमा के भन्नु भ्लगिङमा चाहिँ मोबाइल आफै नझरेको अरे। फर्स्टलाई बना सेकेन्डलाई बना। आज दिन निको रहन्छ भनेपछि बठे यसो बनाउनु पट्टि हो यसो मोबाइल लगाए। आज मोबाइल लगायो भनेपछि एक पावर ब्याङ्क चाहिगयो, चार्ज नआएर हुने नै भयो। बिस्तारै बिस्तारै होइजान पर्छ सबै चिज। क्यामेरा किन्नु पऱ्यो मोबाइलमा यो अट्काउने 3-4 घन्टा उठेको हुन्छ। अनि यस्तो 2-3 ब्याट्री हुनान् को गिफ्ट हानिदिने छ भनेपछि यसो गिफ्ट हानिदिए 75,000 नेपाली पढाउँछ। Action camera action 5 pro यति भयङ्कर छ ल। गचुङ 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 सोनाली भिटा पिपल। अब यति नै गएपछि हिटबेट जाने बाटो भयो। रोडै रोडै लेखा यहीबाट जानु। फर्स्ट बाइक चलाएमा यति खा घुर्क्यो म, यति यहाँनिर घुर्क्यो रात अँध्यारोसित। कच्ची रोड लिएर आए चलाउनु जान्ने नै भए सुरु सुरुमा नालिन गयो मोटरसाइकल एकल्लो भयो। अब बिस्तारै बिस्तारै त किनारमा लिएर चलायो। ए रोड झऱ्यो भन्नाले अब तसो नै हो सिकेँ मैले। ऊ पछि अर्को कहाँ झऱ्यो हो त साइजबाट खाएँ उतै खाएँ। मेरो यो फुट रेस्ट हुन्छ खुट्टो राख्यो होला त्यो टुटिएको थियो। यहाँ नाइलोटे थियो र उतै खाएँ बनाउनु परेको थियो। रोडभरि रोडा रोडा ढुङ्गा ढुङ्गा। अन्त त्यहाँमा बाइक झऱ्यो, झडन्जे अब ढुङ्गा भयो, ढुङ्गामा प्लम्म टुटिगयो। अब ज्या टेस्ट नै गरियो। यी ल मैले हो बिल्लाले बाटो काट्यो ल हेर। अब बिल्लाले बाटो काटेको अब गट्टो हो बनाउनु छ हर कोही भन्न हामीलाई कतै कतै भन्नु बाइक रोकपेट जानु। आज हम बाइक रोक्काने ल कि अशुभ हुने रहेछ, बिल्लाले बाटो काट्यो भने के हुने रहेछ, कसो हुने रहेछ होइन। अब अशुभ मान्ना पनि ठिकै छ। अब सो दिमागमा त्यो सोच राख्यो भने हुने हो। यदि तसो अशुभ हो भने भएतिर हम हेर्नु हुँदै आज मेरा घर पुग्दा यति 10 मिनट लाग्यो होइन, 10 मिनटसम्म चाहिँ के अशुभ हुन्छ मैसित। ऊ पछि अशुभ आज अशुभ भयो भने भएतिर होइन, ऊ पछि म मान्लो कि यो कुरोले सही रहेछ, बिल्लाले बाटो काट्यो भने भएतिर बिल्कुल अशुभ हुने रहेछ भन्ने कुराले ऊ पछि म मान्ने भएँ। नति म के मान्ने हो, कबै मान्नु कबै नाले मान्नु, कबै म बिल्लाले बाटो काट्यो भने भएतिर बाइक घर पहिले रोक्के भए रोक्यो चाबी अफ गरेर कि निकाल्यो थोडा आधा एक मिनट रेस्ट गद्दे भए, कज्जे कखै दिन बाइक उठी उतरले जाने भए, कबै नाइले गद्दे भए। आज हेर्दु अब चाहिँ तसो के ल बाइक हल्काले चिफल्की गयो गयो भने भएतिर अशुभै मान्नु पऱ्यो। यो सेफली घरैखाइ पुजी गयो भने भएतिर होइन, अशुभ उ पछि हम नाइ मान्नु। क्या ऊ पछि बिल्लाले बाटो काट्यो भनेको मान्छेका तसा ऊ मात्र हुन् भनाइ सोच जी कसा राखिराख्या हुन् त्यही आधारमा यो बल्ब के हान्ने नै अब के ल यो अब हमारे मौरीगुणका काठा टुप्पोमा कपर्तका टुप्पोमा अब तिन थोरै दिनपछि यति धुलो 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 हुने हो, के कुरो त्यो। यति त खतरा छ, खतरा। म त हुन्छ तले स्वास्थ्य चौकीमा नजर नि जान्छ, घुस खाएको स्वास्थ्य चौकीमा। आफ्ना वडामा स्वास्थ्य चौकी नबनिदिने आफ्ना वडाको ठेकदार के भन्दा हुन्थ्यो प्राविधिक क्या भयो क्या गाली दिने मन लाग्छ के क्या भन्ने मन लाग्छ र के भनौँ। ठिकै बोल्ला यो बारेमा बोल्नु बोलिया हो, कति बोल्ने हो, झिक बोल्ले के फाइदा नै थिए। एक कान सुन्ने हुन्, एक कान सुन्ने हुन्, अर्को उडाउने हुन्। जो थोडा सुधार त गर्थ्यो, बनाउने चाहिँ लक्षण त थियो तर स्वास्थ्य चौकी तसै भयो। एक आदमी गणेश भने काटबेर गयो त उनीहरूको झिकडा काटबेर गयो। जीवन सक्यो। अरू पछि हम यहाँ हमारा स्कुल है, एक बठी 8 सम्म पढ्यो स्कुल, गणेश स्थान आधारभूत विद्यालय। एक बठी 3 सम्म पढ्यो, 4मा महेन्द्रनगर गयो एक वर्ष, अनि पछि 5 बठी यहीँ जोइनिङ गरेँ। अगाडि मुख हाम्रो लटैनाथ बाबा मन्दिरको प्रवेशद्वार छ। मैले ठ्याक्कै साइजीबाट पुग्यो सल्ले अडी। अर्को कुरा तमलाई बिल्ला कुरडी याद छ भयो, भुल्या छैन हो। अनि पछिका मैले बाइक झरेपछि त्यो बाइकको तलबाट फुट रेस्ट टुट्यो भन्थ्यो नि, बारी देखा अगाडि मुख हो।
घरबाट उभो हुने बेला त्यहाँ त अलि बान्नो लगाइरहेको छ नि, यो बान्नो देखिरहेछ कि नदेखिरह्यो। यो बान्नो चिन्ने बेला त्यो ढुङ्गा ढुङ्गा थिए, यो टाइम त्यहाँ झरेर टुट्या थियो क्या, सानो टुट्टे थियो र बुवा बिरामी थियो, 3-4 राउन्ड गोठला पानी घर गोठला पानी घर गर्नु पऱ्यो, तसै चक्करमा टुटिगयो, झडिगयो, चोट नै लाग्यो। तसो तेर्छी बाइक तेर्छी भने यहाँ वजन सब फुटरेस्टमा गयो, प्लम्म टुट्यो। अर्को चेन्ज गरे अब त्यो त अब वेल्डिङले नहुने रहेछ, खै क्याको बनिया हुन्छ भन्थ्यो, आल्मुनियम भनेको खै जी भन्ने रहेछ। यहीँ अर्को हालेको थियो। ल हुन्छ, यहाँ कोइली राठौरको घर भयो, यहाँ मुनि चाहिँ यो ठाउँ पुग्यो। यति त एक नम्बरमा ल्याउनु, दुई नम्बरमा लिए भयो भनेको स्पिड आयो भनेको गडाम बान्न ठोकिने। यसो छ मेरा गाउँ घर हुने बाटो। ठ्याक्कै 5 बजे घर खाएपछि नै भयो। यति रोड एक छुट्टिने भयो, एक मेरोमा जाने भयो, एक पाइरावाला जाने वाला रोड भयो। यति खाँटे बिल्लाको इन्सिडेन्ट म भुल्न आएर अहिलेसम्म केही नै हो र। अब घर बुझिन्छ यो अब बस बाँकी जिन्दगीमा लागु नै हुनु। आज रात 12 बजीसम्म भन्ने कुरा नै हुनु। जस्ट उत्तैबाट यो बाइक जहाँसम्म मुखा छ उज्यासम्म कुरडी हो यो बस। यदि लास्ट लास्ट सिन हिद्दु लाग्छ कि बिल्लाई कुरडी भन्नुहुन्छ भनेपछि र पल्सुणेल खा पुगिन्ज्याको हेर्या स्वास्थ्य चौक पञ्चायत घेरा तल्ले खाएको पाटो। अब पुग्यो लागाडको तल्लो मेरो घर भयो, तल्लो मेरो घर पुग्यो मल्ल घर खाएँ। ओके, यो मेरो घर। बाबाले मलाई नपछाउने जो छ। ल ढोकिदिनु, ढोकिदियो पो सुकेर छ अब। कहाँ गयो मम्मी? कहाँ जानु आज? ल्यो फुपूले दियो कोसेलो हो तमुक लेखा चिउडा ठुलठुल भए।
के?
कहाँ जानु आज?
आठ खोला आया मुले मम्मी सपनी खा गाजो ल्याउनु छ काटेवाला मुले आउँ काट्टामा बिछौना सकबर पो आठ खोला गया हम।
तुले गाजो काट्नु हुन्छ त उसले खाली जानु भने।
हुन्छ। हुन्छ भने आज कति दिन हो गया हम कोलकाइन गया आठ खोला त रे बिछौना थक्या हम।
यो साग हो, राख।
उनले फोन गरिरहेको थियो मम्मी।
ल ल, यो पुरानो हमारो भान्सा हो। यो वाला चाहिँ अहिले यो उधर रहेछ, उतै पकाउनु खाना। और इन हमारा गर्व छैन। यो आज मुलाई हेलमेटमा देख्यो तर सिक्यो होइन। यो हाम्रो नान जुपी हो, यो हाम्रो ठुल जुपी हो। सुरुमा तरसिएलो पण त्यहाँदेखि बडी ल्याङ्ग्वेजले पछ्याउनु हुन्छ भनेर जुपी थोडा मुल हल्ली बेर आयो भए ना पछ्याउने ए जुपी जुपी। यसो छ हमर घरको माहौल। पर एक यो महारानी। अब तेरो भिडियो युट्युबमा जाने हो हेर।
नयाँ मोबाइल किन्यो होला त।
मोबाइल नयाँ पुरानो जसो हुन्छ होइन। तुल मेरा जुत्ता कसो बनाएर छ, हालत कसो बनाइरहेको छ तुल। मेरा सेतो जुत्ता की हालत कसो बनाइरहेको छ हेर।
मम्मीले
ये देखो गाइस क्या हालत बना रखी है।
आ जा, आ भित्र जा, आ।
अखल एक शकल हेर फेरि, यहाँ देखा, यहाँ देखा, तेरो मुख देखा। ल अब हम हेलमेट खुसाउनु।
हेलमेट नयाँ के अरे मोबाइल।
टाटा।